प्रतिनिधि पात्र। जन्मथलो नगएको 16 वर्ष भएछ। भुइँचालोले आफ्नो गाउँ सिन्धुपाल्चोक ठोकर्पा पनि टेकाइदियो। एकपटक मात्र होइन, पटक पटक। विपदको बेला आफन्त नसम्झे कहिले सम्झनु? विपदको बेलामा आफ्नो ठाउँ नसम्झे कहिले सम्झनु? विपदको बेला रित्तो हात कसरी जानु? अप्ठ्यारो भएको थियो। भुइँचालो गएको झन्डै 3 सातापछि राहत लिएर थोकर्पा गइयो। म जहाँ टेकेँ त्यहाँको लेखेँ। एउटा मात्र लेखिनँ, अनेक कोणबाट लेखेँ। स्कुल र बालबालिका फोकस गर्न छाडिनँ। त्यसपछि महिलालाई ध्यान दिएँ, किनभने विपत्तिको बेलामा बढी पीडित बन्ने वर्ग यिनै हुन्। थोकर्पाको पनि अनेक कोणबाट लेखेँ। समयक्रममा चर्चित बन्दै आएको छ थोकर्पा। पञ्चायतकालमा नेपालकै पहिलो सामुदायिक वनले चिनिएको थियो। सामुदायिक वन हेर्न तत्कालीन राजा वीरेन्द्र समेत गएका थिए। विदेशीले समेत पहिलो सामुदायिक वन भनेर प्रशंसा गरेका थिए। 10 वर्ष युद्धकालमा पनि थोकर्पा चर्चाको केन्द्रमा रह्यो। हेलिकप्टरबाट सेनाले फालेको बमले क्षति पुग्यो बाघ भैरव उच्च माविमा। 2062 चैतमा माओवादीले आयोजना गरेको कार्यक्रमलाई लक्षित गरेर अन्धाधुन्द बमबारी गर्दा विद्यालयका छाना छिया छिया भएका थिए। केही भवन कामै नलाग्ने भएका थिए। त्यतिबेला क्षति पुगेका संरचनाको पुनर्निर्माण पुरा भइ नसक्दै भुइँचालोको विपत्ति खेप्नु पर्यो। त्यही द्वन्द्वमा परे बापत सरकारले बनाइदिएको भवन समेत चर्कियो। हामी पुग्दा इन्जिनियरले भवनको जाँच गरेका थिएन। बस्न हुने हो कि होइन भन्ने अन्यल थियो। गाह्रो नै तल सरेको छ, उच्च माविका प्राचार्य विष्णु न्यौपाने भन्दै थिए। स्टिकर टाँस्ने टोली अझै आएको छैन, काम लाग्ने हो कि होइन अन्यल छ। 2045 सालमा भुइँचालो गएपछि जापान सरकारले प्रतिरोधी ब्लक बनाउन सहयोग दियो। त्यही भवन पनि भत्काइदियो। त्यही भग्नावशेषमा राखेर पढाइ भइरहेको थियो। जिल्लाकै पुरानो र सुविधा सम्पन्न विद्यालय मध्येमा पर्थ्यो यो विद्यालयको शैक्षिक अवस्था राम्रो भएकाले टाढाका विद्यार्थी नजिकका विद्यालय छोडेर पनि यहीँ आउँछन्। अन्य ठाउँमा विद्यार्थी घटिरहेको बेला यो स्कुलमा बढिरहेका थिए। 500 हाराहारीमा हुन्छन् विद्यार्थी। टाढाकोलाई आवासीय सुविधा थियो। विद्यालयमा शिक्षण अभ्यास गर्न आएका जापानी स्वयंसेवक ओसियो हान्डाले बनाइदिएको 20 कोठे छात्रावास पनि भत्कियो। हामी स्कुल पढ्दै गर्दा आएका थिए हान्डा। उनी हामीसँग नेपाली सिक्थे। हामी रमाई रमाई सिकाइदिन्थ्यौँ। केही समय स्कुलमा बसे अनि जाने बेलामा छात्रावास बनाइदिएका थिए। स्थानीयवासी र विद्यालयको पहलमा खुलेको थोकर्पा क्याम्पसको भवन पनि कामै नलाग्ने भएको छ। यहाँ 4 वर्षे बीबीएस र 3 वर्षे बीएड पढाइ हुन्छ। विद्यालयमा खानेपानी समेत समस्या भयो। पानी ल्याएको मूल समेत सुक्यो। पानीका पाइप फुटे। भुइँचालो गएको केही दिनमै सेनाको टोली उद्धार गर्न गाउँ गयो। दाङको रणशमशेर गढबाट मेजर सन्तोष केसीको कमानमा एउटा गुल्मै बसेको थियो गाउँमा। सेनाले गाउँसँगै विद्यालयको भग्नावशेष सफा गर्यो। स्थानीयवासीले पनि सघाए। भग्नावशेष हटाए पनि पुरिएका सामान काम लाग्ने अवस्थाका थिएनन्। युद्धका बेला क्षति भएका संरचना निर्माण गर्ने विद्यालय कहिले भारतीय दूतावास त कहिले विभिन्न सङ्घ संस्था धाइरहेको थियो। माओवादी नेता अग्नि सापकोटासहित सहभागी भएर विद्यालयको छात्रावास प्राङ्गणमा माओवादीले सभा आयोजना गरेको थियो। कार्यक्रम सुरु नहुँदै सेनाले हवाई 120 mm मोर्टारको तोरा बोरा बम खसाल्न सुरु गर्यो। माओवादीले युद्ध सुरु गरेपछि यो अन्तिम हवाई हमला थियो। त्यसको 10 दिनपछि जनआन्दोलन सुरु भयो। युद्धको घाउ निको भइ नसक्दै अर्को विपत्ति आइलाग्यो। थोकर्पा 6 का इन्द्र न्यौपानेले भने, सबै मिलेर यो विपत्तिको सामना नगरी सुखै छैन। अब पुनर्निर्माणमा जुट्नुपर्छ। यहीँसम्म गाडी चल्ने भएकाले ढुवानीमा समस्या छैन। सहयोगी हात पक्कै पनि बढ्लान् भन्नेमा आशावादी छौँ। दोस्रो पल्ट पहरी बस्तीको अवस्था बुझ्न गएँ। यो यात्रामा पहरी जनजीवन बुझ्ने मौका मिल्यो। पिछडिएका छन् पहरी। यसै पनि गरिबीले सताएकै थियो। झन् भुइँचालोले घर न घाटको बनाइदियो। यिनीहरूको कथा बुझ्दै हिँडे। त्यही क्रममा भेटिन् समी पहरी। 2071 सालमा उनको श्रीमानको सामान्य न्युमा गाउँमै हत्या भएपछि उनी बेसहारा भइन्। 15 वर्षीय छोरो र 10 वर्षीय छोरीको पालन पोषणको जिम्मा 60 वर्षीय समीकै काँधमा आइलाग्यो। जग्गा जमिन थोरै छ। आफ्नो बारीको उब्जनी 3 महिना पनि खान पुग्दैन। बनीभुतो गरेर परिवार पाल्दै आएकी थिइन्। भएको बास पनि भुइँचालोले भत्काएपछि लामो समय खुल्ला आकाशमा बिताइन्। मन छुने कथा छन् समीका। मेरो बाल्यकाल ठोकर्पामै बितेको हो। यही बाल्यकाल बिताएर पनि यति पिछडिएको जाति यहाँ बस्छन् भन्ने मलाई हेक्का भएनछ। बाल्यकाल नबितेको हो यहाँ। बालकलाई धेरै कुरा के थाहा होस् समाजको। ज्याला मजदुरी गरेर गुजारा चलाउँछन्। धेरै बेर समीसँग गफिएँ। छेउमा सानी नानी थिइन्। थोत्रो मजेत्रो कछार जसरी बेरेकी थिइन् नानीले, त्यसमाथिको कपडा थिएन। पानी ल्याउँदा भिजी समीले सुनाइन्, फेर्ने कपडा छैन। 60 वर्ष भइछिन् समी। यिनी चाहिँ नातिनी हुन्। यिनी चाहिँ नातिनी हुन्, मैले सोधेँ। होइन, उनले भनिन्, छोरी हो। 10 वर्षकी भई। सामान्यतया बच्चा जन्माउने उमेर 35 वर्षसम्मको, यिनी 50 वर्ष पुग्दा जन्मेकी रहेछन् सावित्रा। समीको सहारा यिनै हुन्। दुई छोरीको बिहे भयो। एउटा छोरो मजदुरी गर्न घर बाहिर गएको। श्रीमानको गत वर्ष हत्या भयो। त घरै बस, म मकै गोडेर आउँछु भनेर जानुभएको थियो, उनले सुनाइन्। फर्कँदै गर्दा गाउँकै बलबहादुर पहरीले कोदालोले हिर्काएछ। त्यही ठाउँमा ढल्यो बुढा। दुःखै दुःखमा बितेको हो समीको जीवन। अब झन् दुःख थपियो। ज्याला मजदुरी गर्न ठाउँ ठाउँ जान्थे भीमबहादुर। धेरथोर कमाएर ल्याउँथे। जीवन चलेकै थियो। उनको हत्या भएपछि परिवार पाल्ने जिम्मा उनैमा आयो।
आमाकै छेउमा छिन् सावित्रा, कुरो सुन्दैछिन्। दुःखका कहानी सुन्दा आँखा पिलपिल पार्छिन्। 15 वर्षमा विवाह भयो समीको। दुई हलको मेलो लाग्ने बारी, सानो झुपडी, यति हो सम्पत्ति। जङ्गलमा गिट्ठा भ्याकुर खोज्न जान्थ्यौँ, उनले सुनाइन्। 2 घण्टा हिँडेर झिङ्गेटार जङ्गल जान्थ्यौँ, तरुल खोज्थ्यौँ। ल्याएको दिनमा खायो भने रिङ्गटा लाग्थ्यो, त्यही भएर त्यसलाई खरानीमा मोलेर राख्थ्यौँ, भोलिपल्ट खान्थ्यौँ। आफ्नै लवजमा कुरा गर्दै गइन् समी। सधैँ कति जङ्गल जानु, यसको विकल्प खोजेँ। अब खोरिया फाँड्ने निधो गरेँ। महाङ्काल मन्दिर नजिकै बुट्यान भएको ठाउँ रोजेँ, बुट्यान फाँडेँ, पहरो फुटाएँ, त्यही जग्गा बिराएर धान रोपेँ। जग्गा हो बाघ भैरव उच्च माविको। दुःख गरेर अन्न रोपेकाले 3 वर्ष केही दिएनन् स्कुललाई। त्यसको 2 वर्षपछि आधा अन्न दिन थाले, 3 वर्ष अधिया दिए, त्यसपछि कुट तोकियो। अहिले वर्षमा 6000 कुट तिर्नुपर्छ। 4 मुरी धान आउँछ, त्यो पुरै बेच्दा पनि कुट तिर्न पुग्दैन। कसरी तिर्नु, उनले सुनाइन्। बाख्रा बेचेर तिर्छु कोही बेला। पोहोर श्रीमान मरेको भनेर कुट मिना गरिदियो, यो पाला कसरी तिर्नु भएको छ? आमाको कहानी सुन्दै थिइन् सावित्रा। बाल मस्तिष्कमा कस्तो छाप पर्दो हो दुःखका कुरा सुन्दा, बुझ्ने भएकी छिन्। पीर लाग्छ नि, उनले सुनाइन्। के गर्नु, यस्तै छ हाम्रो अवस्था। सम्पत्ति भनेको 3वटा बाख्रा र एउटा सानो राँगो थियो। साथीको घर बनाऊ अभियान चलाएकाले उनको जस्ताको छानो भएको टहरा बन्यो। पहिला खरको छानो थियो, अहिले टिनको। टहरा बनाइदिएपछि सरकारले छानो किन्न दिएको 15,000 रुपियाँ जोगियो। त्यही पैसाले किनेकी हुन् राँगो। यो बढेपछि आम्दानीको स्रोत बन्ला भन्ने उनको आशा छ। पोहोर बुवाको हत्या भएपछि सावित्राका दुःखका दिन सुरु भए। घरमा आमाले धान्दै आएको भारा उनको कानमा सर्यो। घरको काम सबै गर्छिन्। बिहान उठेर पानी लिन जान्छिन्, धारो आधा घन्टा पर छ, भात पकाउँछिन्, भाँडा माझ्छिन्। त्यतिले मात्रै उनको काम सकिँदैन। बाख्रा र पाडोलाई घाँस ल्याउँछिन्, स्याउला ल्याउँछिन्, भकारो सोहोर्छिन्, स्कुल पनि जान्छिन्। भुइँचालो गएको वर्ष 3 कक्षामा पढ्दै थिइन् उनी। साँच्चीकै विरक्त लाग्ने कथा छन् मान्छेका। दुःख पनि कति खेप्न सक्छन् मान्छे, नखेपेर के गर्नु? यस्तो जीवनशैलीमा कहिले परिवर्तन आउला? समीको कथा सुनेर हामी बाटो लाग्यौँ। क्यामेरामा कैद गरेको यिनीहरूको तस्बिर हेर्दै अघि बढ्यौँ। साथमा थिए नेत्र कार्की, देवबहादुर कार्की। सावित्राको सबै तस्बिर शरीरको माथिल्लो भागमा कपडा नलगाएको आएछ। छोरी पुरै नाङ्गी, आमा अर्धनग्न रहेछिन्। यादै गरिएन, कुनै पनि तस्बिर छाप्न मिल्ने आएनछन्। धेरै माथि पुगिसकिएको थियो। कपडा लगाएको फोटो खिच्न फेरि फर्क्यौँ। भुइँचालो गएपछि गाउँका विद्यार्थीलाई एकजोर कपडा दिइएको रहेछ। त्यही नयाँ सर्ट लगाएर आइन् सावित्रा। फोटो खिच्यौँ। फडाक चाहिँ सिलाइ दिएन। फोटो खिच्दै गर्दा समीले सुनाइन्, यही एउटा सर्ट मात्र रहेछ यसको कपडाको नाममा। भुइँचालोले कारागार भत्किएपछि पतिको हत्यामा आरोपी पनि भागेर घरै आएका रहेछन्। हत्या आरोपी आफ्नै अगाडि हिँडिराख्दा पीडा झन थपिएको समीले सुनाइन्। बुढेसकालमा जन्मेकी सावित्राको चिन्ता उत्तिकै छ। खाइलाग्दो ज्यान भएकी सावित्रा बुवाको हत्या भएपछि सुक्दै गएछन्। कोदालोले हानेपछि बाउ ढलेको यसैले देखी म पनि बेहोस भएँ, सुनाइन्। यो सबै देखेपछि उसको साटो गयो जस्तो छ, फिर्न सकिनँ। सिमसिम पानी परेको थियो। हामी बाहिरै उभिएका थियौँ। मेरो डायरी आधा जसो भिजिसक्यो। समीको कुरा सकिएको थिएन। सुनाइराख्न खोज्दै थिइन्। मलाई पनि सुनिराख्न मन थियो। सुन्दा बेला बेला मन चसक्क घोचिराखेको थियो। 60 वर्ष दुःखै दुःखले भरिएको यिनको कहानी कहाँ सकिन्छ? यी प्रतिनिधि पात्र हुन्। यिनको जस्तै हो यो बस्तीका अधिकांश पहरीका कथा। सावित्राको हातमा थोरै पैसा थमाइदिएर हामी बिदा भयौँ।